नमस्कार, प्रकाश अङ्कल च्यानल हप्ते हँस्याैलीको छैठौँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। किन फोन गरे छिमेकीले फेरि? भन छिमेकी। ए प्रस्तुता, आज तिमी चाहिँ धेरै गन्ठन नगर है, अनि तिमी त्यो कविता सविता पनि नभन्। अब तिम्रो कविता झोर ल्याएर सुन्दै सुन्दैन, अनि कविहरूले तिमीलाई कवि नै गन्दैन, बेकारमा किन कविता भनिरहन्छ बेकारमा। बरु तिमीले भन्ने त्यो सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् चाहिँ मै भनिदिन्छु है। बरु मैले त्यो जे जे भनेको छु त्यो चाहिँ भनेर छोडिदिइहाल है।
छिमेकी पनि
के गर्नु अब, छिमेकमा बस्नु छ, छिमेकीले भनेको त मान्नै पर्यो। अब म तपाईँहरूलाई चारवटा भिडियो क्लिप्सहरू देखाउँछु। यो सबै जनप्रतिनिधिहरूले गरेको हरकत हो, तपाईँहरूले राम्रोसँग हेर्नुहोस् है। यस्तो हरकत सर्वसाधारण जनताले गर्नु पनि हुँदैन र गरेदेखि कानुन पनि लाग्छ। तर के गर्नु, फेरि देश विदेश जहाँ पनि यस्तै हुने रहेछ। अस्ति भर्खर जितपुर सिमरा उपमहानगरपालिकामा हानाहान ठोकाठोक नै भयो, त्यो पनि बजेटको लागि। त्यही प्रसङ्गमा छिमेकीले देश विदेशमा भएको यस्तो हानाहानको केही टिप्पणी गर्न लागेका छन् र मलाई त्यो भिडियो देखाइदिन भनेका हुन्। यो भिडियो चाहिँ विदेशको युक्रेनी सांसदको।
Їздять по Москвах і досі не в тюрмі. Які півмільярда.
अनि यो चाहिँ नेपालको संविधान सभा हुँदाको। यो पनि फेरि एउटा विदेशको। अनि यो चाहिँ अस्ति भर्खर जितपुर सिमरा उपमहानगरपालिकामा भएको घम्साघम्सीको दृश्य। हाम्रो देशमा भएको घम्साघम्सी र विदेशमा भएको घम्साघम्सीमा के फरक छ र कुन चाहिँ ठिक छ, कमेन्ट मार्फत छिमेकीलाई भन्नुहोला है। अब अरू विस्तृत त छिमेकीबाटै। अनि छ नि जनप्रतिनिधिहरूले मुक्का मुक्की टक्कम टक्की गरेको हेर्नुभयो त। अनि विदेशमा भएको मुक्का मुक्की ढक्कम ढक्की र नेपालमा भएको मुक्का मुक्की ढक्कम टक्कीमा के फरक पाउनुभयो त? ल हेर्नुहोस् त, विदेशीहरूले चित्त बुझेन भने जोसँग चित्त नबुझ्या उसलाई झ्याम्म कस्तो मजासँग झ्याम झ्याम बजाउँछ, उसैलाई बजाउँछ झ्याम झ्याम, जोसुकै होस् जहाँसुकै होस्। त्यो यता नेपालीहरूको हेर्नुहोस् त, अब यो नेपालीहरू अब चित्त एउटासँग बुझ्या हुँदैन, बेकारमा त्यो कुर्सी टेबल पो झ्याम झ्याम भाँच्छ त। अरू सबै कुरा विदेशहरूबाट सिक्छ, त्यो पनि सिक्नु नि। कुर्सी टेबल भाँचेर कुर्सी टेबललाई दुख्दैन, त्यो बरु जसमा चित्त बजाउला झ्याम झ्याम बजायो त्यसलाई त दुख्छ नि, अनि भोलिपल्टि सम्झिन्छ नि यसले त झ्याममा हाल्छ भनेर। अब त्यो कुर्सी टेबल त सरकारी सम्पत्ति हो नि। सरकारी सम्पत्ति भनेको तपाईँ हामीले कर तिरेर अनि तिनीहरूले किनेर मजासँग बसेर हामीलाई नै शासन गर्ने ठाउँ हो कुर्सी टेबल। अब जनप्रतिनिधि भएँ भन्दैमा जनताको करबाट किनेको सामान, सरकारी सामानहरू चाहिँ फटाफट भाँच्न पाइन्छ। अनि अरू जनताले चाहिँ त्यसरी सरकारी सामान भाँच्यो, नोक्सान पुर्यायो भने चाहिँ कानुन लगाउँछ, अनि तिनीहरूलाई चाहिँ कानुन लगाउनु पर्दैन। अब तिनीहरूलाई चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ कुर्सी सरकारी सम्पत्ति भाँच्यो, सरकारी सम्पत्ति नष्ट गर्यो भने कानुन नलगाउने भनेर कुन कानुनमा लेखा छ? कि नेपालमा दुईवटा कानुन छ? अस्ति नै छ नि त्यो संविधान सभामा त्यत्रो कुर्सी ड्याङ ड्याङ भाँच्यो, अस्ति भर्खर त्यो सिमरामा त्यत्रो कुर्सी भाँचेछ, तिनीहरूलाई न कारवाही छ न के छ। ल टेरीमा बजिया हो भएको कानुन गरेर तिनीहरूलाई जसले सरकारी सम्पत्ति भाँचेछ, हिनामिना गरेछ, नष्ट गरेछ, तिनीहरूलाई समातिहाल, पक्राउ गरिहाल। होइन भने अब जनताले सोध्नुपर्छ, हामीले कर तिरेर किनेको सम्पत्ति किन नष्ट गरेको भनेर। अघि प्रस्तोताले भनेको थियो नि यसमा के फरक छ भनेर।
विदेशीहरूलाई जसलाई चित्त बुझाएको छ त्यहीँ झ्याम्की झ्याम जति बेला पाए त्यति बेला ढ्याप्पै पार्ने रहेछ। नेपालीहरू चाहिँ बिचरा कुर्सी टेबललाई पो रिस देखाउने रहेछ। अर्को कुन चाहिँ ठिक भन्ने जस्तो लाग्छ होला तपाईँलाई? अब कुन ठिक भन्नु नि, जनताको कर तिरेर त्यो सरकारी सम्पत्ति चाहिँ हिनामिना नष्ट गर्न पाइन्छ? त्यो त बेठिक भइहाल्यो नि। बरु उही जोसँग चित्त बुझेन उसलाई न झ्याम्की झ्याम, त्यही ठिक, त्यही ठिक होइन त? अनि जनप्रतिनिधिहरूको बोली सुन्नुहोस् न, तेरो बाउको घरबाट ल्याएको बजेट हो। तपाईँलाई थाहा छ त्यो बजेट त पास भएछ नि। तपाईँलाई पनि आश थिएन नि अघि त्यो बजेट झर्ला र खाउँला भनेर। त्यसैले तपाईँले पनि त्यो बजेट पास भयो भनेर रेडियोमा झुक्किएर सुने भए वा टिभीमा झुक्किएर हेरे भए मात्रै थाहा हुनु पर्यो, नत्र त के त्यो एउटा उखान छ नि, कौवालाई बेल पाक्यो हर्ष न बिस्माट, बजेट पास भयो नि के नभयो नि के। डरो डरमा साँच्चै भनेको यसपालि पो मैले थाहा पायो यो बजेट भनेको त साँच्चै झर्ला र खाउँला नै रहेछ। तपाईँ हामीलाई होइन, उही के पार्टीले चुनेको अनि तपाईँ हामीले भोट हालेर अनि जनप्रतिनिधि बनाएकोहरूलाई। अब त्यो मन्त्रीले बजेट पढ्यो ओऱ्यो सबै गर्यो अनि के के न गरौँला जस्तो न जनप्रतिनिधिहरूको सुझाव सङ्कलन आउँछ, राम्रो राम्रो हुन्छ भने जस्तो के के न गरेर यसपालि त 11 दिन लगाएर दफावार छलफल गरेछ। तर हातमा लाग्यो शून्य।
ए हो र?
कस्तो रहेछ भने नि यो बजेटमाथि छलफल गराउने भन्ने सबै कुरो नि सब झुटो रहेछ। यो बजेट छ नि त्यो चाहिँ अर्थमन्त्रीले जस्तो भन्यो त्यस्तै चाहिँ कमा फुल स्टप पनि संशोधन नगरिकन त्यत्तिकै पास गर्नै पर्छ कि। किन भन्दाखेरि त्यो संशोधन गर्ने चलनै छैन रे अनि नियम पनि छैन रे। अब त्यो अलिकति कमा र फुल स्टप मात्रै चेन्ज गर्यो भने पनि त्यो बजेट फेल भए जस्तो हुन्छ रे। भुत्रो खान छलफल गराएको त त्यो 11 दिनसम्म भट्टा खाएर। यो बुढो पक्का मान्छे पनि धेरैचोटि सांसद भयो, हुन त 3-4 चोटि सांसद भयो, बल्ल कुरा बुझेछ। उसलाई पनि झ्याउ लागेछ, दफा दफावार छलफल भन्ने सुन्दा सुन्दा सुड्डिएछ।
मान्य सदस्य चित्रबहादुर केसी।
यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेस गर्नुभएको बजेट, सत्ता पक्षले पेस गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन।
ठिक हो चित्रबहादुरजी, ए झ्याउ लागि लागि नै कसले सुन्नुहोस् त, सुत्यो पनि भट्टा आउँछ, बोलेर थप भट्टा आउने होइन, हाटा गरेर त झन् त्यसै आउँछ। भर्खर भर्खर आएकै नानीलाई चाहिँ ऊ छ नि, ऊ बिरालो बाँडेर सराद गर्ने जस्तो कर्मकाण्डी लागेछ। बजेट चाहिँ कर्मकाण्डी हो रे।
आज हामी मन्त्रालयगत बजेटको छलफलमा छौँ, तर यो किसिमको संसदीय अभ्यास छलफल नभएर मन्त्रालयगत बजेट विनियोजन आफूलाई कस्तो लाग्यो भन्ने बारे सांसदहरूले आफ्नो भडास पोख्ने अनि मन्त्रीहरूले टिपोट गर्ने सुन्ने एउटा अभ्यास मात्रै हो जस्तो महसुस भइरहेको छ। मन्त्रीहरूले कति कुराहरू स्वीकार गर्नु पर्थ्यो होला, तर यो किसिमको अभ्यासले मन्त्रीहरूले स्वीकार्दै नस्वीकार्ने हो भनेदेखि यो छलफल के को लागि चलाइराखिएको छ, म यसैमा अचम्म परिरहेको छु। चाहे जोसुकैको सरकार आओस्, यो सरकार त परिवर्तन भइ नै रहन्छ, आलो पालो भइ नै रहन्छ, तर जसको सुकै सरकार आउँदाखेरि पनि यही खालको संसदीय अभ्यास भइराख्ने हो भनेदेखि यो संसदीय अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकीकृत भ्रष्टाचार हो, किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिरह। यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ, सांसदहरू हाजिर गरेर टाप भनेर। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने, परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। अब यो संसदीय अभ्यासको कर्मकाण्डी नै यो प्रक्रिया।
अहिलेको बजेट छ नि, त्यो बजेट त प्रधानमन्त्रीको चुनाव क्षेत्र चाहिँ गोर्खा 2, अनि छ नि त्यो गठबन्धनको ठुलो नेता केपी ओलीको झापामा, अनि भौतिक मन्त्री अनि धनुषामा, अनि त्यसै अर्थमन्त्रीको रोल्पामा मात्रै बजेट जति बर्खाको बाढी जत्रो यत्रो खोलो बगायो रे, अर्कोमा चाहिँ सानो खोल्सो जत्रो अलिअलि छोडिदियो रे भनेर ए कराको कराई गर्यो सांसदहरू। तर सरकारले यताको कानबाट सुन्यो यताबाट भुत्त उडाइदियो, किनकि अब त्यो संशोधन गर्नै मिल्दैन, चलनै छैन, कानुनै छैन। यस्तो नाटक पनि जनतालाई वर्षै पछि देखाइरहेको रहेछ, हामी चाहिँ हेरिरहेको रहेछ। अनि त्यो संसदमा गएकोहरू पनि बोलिरहेको रहेछ 10-11 दिनसम्म। तिनीहरू पनि अलिअलि बोलो, बरु यसो मलमाल गरेर आफ्नो क्षेत्रमा अलिअलि पाऊँ भन्ने आशामा होला नि। कोही कोहीले त विपक्षी भयो नि यसो मलमाल गरेर अलिअलि पाछ अरे। पोहोर सालको डाटा छ नि, यो प्रचण्ड अनि हाम्रो शेरबहादुरहरूको गठबन्धन थियो नि, त्यो गठबन्धनको बेलामा पनि त्यस्तै रहेछ ल। त्यो बेलामा पनि यही चारवटा मन्त्रीहरूकोमा खोलो जसरी बगाउँदो रहेछ, अहिले मात्रै साल भैया भैया गरेको हामीले सुने पो रहेछ। यसपालि त त्यो छ नि एउटा सोझो लिम्बूको छोरो, त्यसलाई पनि साह्रै झोक चलेछ, लौ जाटा भनेर भ्या डर्याट डर्याट च्याटिदियो। तर बाटो छ कि संसद पनि, त्यहाँ अरूलाई भिडियो खिच्न दिँदैन है, आफूले लाइभ देखाइदिन्छ, अनि त्यो लाइभमा चाहिँ च्याटेको चाहिँ देखाउँदैन, अनि दुईवटा टुक्रा मात्रै पारेको देखाउँछ, च्याटेको चाहिँ आवाज सुनेर मात्रै थाहा हुन्छ। तर लिम्बूको छोरोले च्याटिदिएँ भन्छ, हेर्नुहोस् त।
सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ कहिलेकाहीँ, रिस पनि पोख्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्नु।
म छ नि त्यो पूर्वतिरको एउटा छ नि देख्दामा ज्याङ्ग माननीय सांसद के राम खतिवडा, उसले त अझ तिमीहरूलाई पुग्दैन भने मसँग 5 रुपियाँ छ यो पनि थप भनेर पैसा 5 रुपियाँ त्यहीँ पो राखिदियो संसदमै। कस्तो कस्तो।
अन्य ठाउँको रकम पनि उहाँकै निर्वाचन क्षेत्रमा हालियोस् र उहाँलाई पुग्दैन भने मैले रु 5 कटौती होइन थप्ने प्रस्ताव ल्याएको छु, यो पनि उहाँको क्षेत्रमा राखी।
अनि त्यो बजेट च्याट्ने अनि संसदमा 5 रुपियाँ थप्ने त संसारमा कहीँ पनि भएको थिएन रे।
नेपाली हो नि, चान्स पायो कि नेपालीले गर्छ।
होइन, मैले एउटा कुरो चित्त नबुझेको, अर्थमन्त्रीले बजेट ल्याएपछि अब त्यहाँ कमा फुल स्टप पनि संशोधन गर्न पाइँदैन भनेर काङ्ग्रेसको, एमालेको अनि माओवादीको अनि सबै सबै राप्रपाको सबैलाई थाहा छ होइन र? अनि त्यो चाहिँ सबै मिलेर ऐन नियम बनाएको होइन र? अनि त्यो नियम तिनीहरूलाई थाहा छैन र त्यो चिट्याएर बसिरहेको। हामी सत्तामा हुँदा चाहिँ ग्वाम्म लिन पाइहालिन्छ, किन ऐन बनाउने भनेर चाहिँ ऐन चाहिँ चेन्ज नगर्ने, सबै मिलेर ऐन नियम बनाउने संशोधन गर्नुपर्छ भनेर लेख्न चाहिँ नलेख्ने, अनि जनतालाई चाहिँ झुक्क्याउनलाई चाहिँ क्वाइँ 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 बोले जस्तो गर्ने, टेरीमा फटाओ सबै फटा फटा मिलेर। अहिले सामाजिक सञ्जालमा दुईटा हिरोइन र एउटा प्रस्तोता, महिलालाई प्रस्तुति होइन मिल्दैन, प्रस्तोता, दुईटा हिरोइन र एउटा प्रस्तोताका बारेमा खुब चर्चा चलेको छ। अनि त्यो चर्चा चल्नुको कारण चाहिँ यिनीहरू तिनजना छ नि, यिनीहरू तिनजना मिलेर अर्को एउटा हिरोइनको फलाना फलानोसँग लसफस छ भनेर त्यही कार्यक्रममा भनिदिएछ ल। कार्यक्रम पनि कस्तो हो भने नि, अब त्यो क्वेसन सोध्ने रे प्रस्तुताले, अनि त्यो हिरोइनहरूले जवाफ दिन सकेन भने लुगा फुकाल्नु पर्ने रे।
प्रभु, हे प्रभु, हे हरिनाम कृष्ण जगन्नाथ प्रेमानंद।
यदि प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ, जुत्ता खोल्न।
अनि प्रस्तोता चाहिँ
I'm Oshin Sitaula. I am 42 years old. I'm married. Sorry, boys.
42 वर्ष, सरी बोइज होइन बुढाज भन्नुपर्ने। अनि दुईटा हिरोइन चाहिँ
Swastima Khadka and Samragi Rajalakshmi.
बडा चर्चा हुनुको गाँठी कुरो चाहिँ के रहेछ यो चाहिँ सुन्नुहोस् है त।
So the actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you pressed it. Say it.
It's Jasita. Pradeep, Dheeraj and Anmol.
अब यस्तो कुरा गर्ने, लुगा लगाई अनि क्वेसनको एन्सर दिन नसके लुगा फुकाल्न पर्ने, त्यस्तो कार्यक्रममा यस्तो कुरा नगरेर अरू के कुरा गर्छ? अब ओम हर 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 महादेव भनेर भजन गाउँछ भनेर सोच्नु भएको। अब हाम्रो गाउँघरतिर छ नि आइमाईहरू पँडेरामा बसेर उसले उसको कुरा, उसले उसको कुरा काट्छ भनेर भन्थ्यो। अब आधुनिक अब टेलिभिजन प्रस्तोता अनि हिरोइनहरूको त अब कुरा काट्ने ठाउँ त टेलिभिजन त हो नि। आजकल टेलिभिजन त आधुनिक पँढेरो पो भएछ। सबैले हिरोइन भनेर आदर्श मान्ने मान्छेहरूले सार्वजनिक ठाउँमा आफ्नो अधिकारको उपयोग गर्दाखेरि सार्वजनिक मर्यादाको पनि ख्याल गर्न पर्दैन, नत्र भए भुत्राेकाे सेलिब्रेटि। अब टेलिभिजनको त के कुरा गर्न र, उनीहरूको बाउको सम्पत्ति, उनीहरूको स्वतन्त्रता, बस। अब जय अधिकार कर्मी भन्ने त होला नि। यो हाम्रो प्रस्तुताले है भन्दा भन्दा हैरान भइसकेँ भन्छ। यो हाम्रो हप्ते हँस्याैलि कस्तो लागिरहेछ कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। राम्रो लागिरहेछ भने आफ्नो फेसबुकमा ट्याक्क सेयर गरिदिनुहोस् अनि साथीहरूलाई नै हेर्न भन्नुहोस् अनि त्यसपछि लाइक पनि थिचिदिनुहोस् अनि पो हामीलाई पनि रमाइलो हुन्छ, तपाईँलाई पनि रमाइलो हुन्छ। ए खै कुरा बुझेको, त्यसै गर्नुहोस् है त। अनि अर्को हप्ता अर्को हप्ते हँस्याैलि लिएर फेरि हामी आइहाल्छौँ है। नमस्ते अहिलेलाई।